काङ्ग्रेसले एमालेलाई त पतन गराउनु खोजेको छ होइन, तर अब जनता ओर्लिएछ, सक्दैन हो, एकलौटी गरौँ भनेर सबैले दियो भने आउला।
हजुर। ए उहुँ, हजुर। उहुँ,
बहादुर देउवालाई बाई बाई गर्न आएको म काङ्ग्रेस हो, 15 सालदेखिको, तर बुढाले 54 सालसम्म राम्रो काम गरेको थियो, त्योभन्दा यता गरेन।
हजुर। ए अँ।
त्यो त आर्जु राणा बिहे गरेपछि शेरबहादुर देउवाको मती बिग्रियो, त्यसकारण चाहिँ नि अब बाई बाई गर्नु पर्यो।
ए
अब एकचोटि राजसभालाई हेर्ने हो, अब त्यो बेलासम्म क्यान्डिडेटको हुन्छ त्यसो।
रासोपालाई नै हाल्ने हो। हजुर।
दर्शकबिन, सिधा प्रहारको सिधा कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूको साथमा मेरबहादुर खड्का। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यति बेला आफ्ना पार्टी सभापति रवि लामिछानेको पक्षमा देशभर हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। राजधानी काठमाडौँका चोक चोकमा पनि अहिले रविको हस्ताक्षर अभियान चलिरहेको छ। देशभित्र मात्र नभई विदेशबाट, भारत लगायतका अन्य विदेशी मुलुकबाट पनि रविको पक्षमा जनमत अहिले सङ्कलन भइरहेको छ। त्यही हस्ताक्षर अभियान मार्फत रविलाई न्याय दिने तयारीका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हस्ताक्षर अभियान सङ्कलन गरिरहेको छ। उसले झन्डै 1 करोडौँको सङ्ख्यामा आफ्ना पार्टी सभापतिको पक्षमा हस्ताक्षर सङ्कलन गर्ने तयारीका साथ पार्टी दिवसको अवसर पारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हस्ताक्षर अभियान चलाएको थियो। यद्यपि पार्टी सभापति जेलमा रहेको अवस्थामा पनि पार्टीले हर्षोल्लासका साथ आफ्नो तेस्रो स्थापना दिवस मनायो र त्यही दिनबाट एउटा नयाँ सुरुवात गर्यो कि रविको पक्षमा हस्ताक्षर अभियान चलायो र जो अहिले पनि चलिरहेको छ। बालकदेखि वृद्धसम्म मानव सचेत पुस्ता, पुराना दलबाट वाक्क दिक्क भएको पुस्ता अथवा पुराना दलमा आबद्ध भएका नेताहरू समेत, फरक राजनीतिक दलका नेताहरूले समेत पार्टी कार्यालयमै पुगेर रविको पक्षमा हस्ताक्षर गरेका छन्। पूर्व प्रधानमन्त्री समेत भइसकेका डाक्टर बाबुराम भट्टराई लगायतका वरिष्ठ पत्रकारहरूले समेत रविको पक्षमा पार्टी कार्यालयमा पुगेर हस्ताक्षर गरिरहेका छन् र त्यहाँ 70 वर्ष 80 वर्ष कटेका बुढा बाआमाहरू पनि त्यहाँ पुगेर रविको पक्षमा हस्ताक्षर गरिरहेका छन्। यद्यपि रवि सही हुन् वा गलत हुन्, निर्दोष छन् वा दोषी हुन्, त्यो अदालतले नै प्रमाणित गर्ला। अदालतमा मुद्दा चलिरहेको विषयमा त्यतातिर नजाउँ, त्यो विषयमा टीका टिप्पणी हामी नगरौँ। तर रवि लामिछानेप्रतिको नेपाली जनताको भरोसा, उनीप्रतिको आशा, जसरी नेपाली राजनीतिमा पुराना राजनीतिक दलले निरन्तर 2047 साल यता निरन्तर एमाले काङ्ग्रेस, त्यसपछि 2064 सालमा संसदीय राजनीतिमा प्रवेश गरेको नेकपा माओवादीले निरन्तर सत्ताको बागडोर सम्हालिरहँदा पनि जनताको जनअपेक्षा अनुसार जनता पक्षमा, जनताको हितमा, जनताको पक्षमा काम गर्न नसके पछाडि पुराना दलदेखि वाक्क दिक्क भएका, पुराना दलप्रति वितृष्णा छाएका, पुराना दलप्रतिको वितृष्णाले वाक्क दिक्क भएका नेपाली जनताहरूमा एउटा आशाको दियो बालेर आएका थिए रवि लामिछाने। तर उनैलाई नेपाली राजनीतिमा छोटो समयमै टिक्न दिइएन। अहिले समग्रमा उनी दोषी होलान् निर्दोष होलान् त्यो अदालतले प्रमाणित गर्ने रहेछ, त्यो अदालतको विषय भयो। तर यद्यपि राज्य सत्ताले उनीमाथि गरेको समग्र घटनाक्रमहरूलाई हेर्दा उनीमाथि राज्यले प्रतिशोध साधेको कुरामा कुनै दुई मत छैन। यो भन्न हिचकिचाउनु पर्ने कुनै कारण नै छैन र डराउनु पर्ने पनि कुनै कारण छैन। त्यो घाम झैँ छर्लङ्ग भइसकेको विषय छ। एउटा सानो बच्चाले पनि भन्न सक्छ कि रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधिएकै हो, उनलाई किन पक्राउ गरियो, किन मुद्दा चलाइयो, किन अनुसन्धान गरियो भन्न खोजिएको होइन। तर सहकारी ठगी प्रकरणकै कुरा गरिरहँदा सत्ता पक्षकालाई काखमा च्याप्ने, तर सहकारीमा प्रत्यक्ष संलग्नता नदेखिएका, ऋण नलिएका, ऋण निकाल्नका लागि हस्ताक्षर नगरेका, संसदीय छानबिन समितिले नै प्रत्यक्ष संलग्नता छैन भनेका रवि लामिछानेलाई जो उनीमाथि आरोप लागिसके पछाडि उनी धरौटीमा रिहा भएर अथवा बाहिरै बसेर मुद्दा लड्न पाउने हो, तर उनलाई भने जबरजस्त विभिन्न मुद्दामाथि मुद्दा थपेर जसरी अहिले कारागार जीवन बिताउन बाध्य यो राज्य सत्ताले बनाएको छ। यसमा 100% राज्यले प्रतिशोध साधेको हो भन्ने कुरामा कुनै दुई मत छैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने कुरा एउटा होला, तर ती बुढा बाबाआमाहरू अहिले जो पार्टी कार्यालयमै लट्ठीको सहारामा पुगिरहेका छन् रविको पक्षमा हस्ताक्षर गर्न र एउटा क्रियामा बसेका व्यक्तिहरू समेत अहिले रवि लामिछानेको पक्षमा त्यो दुःखको घडीमा पनि उनीहरू देश बनाउने अपेक्षा अथवा देश अब कसैले बनाउन सक्छ भने, अब परिवर्तन कसैले गर्न सक्छ भने, जनतामा बिस्तारै राजनीतिप्रति छाउँदै गएको वितृष्णा कसैले कम गर्न सक्छ भने त्यसको एउटा मात्र पात्र हुन्, एउटा मात्र विकल्प हुन् रवि लामिछाने, अर्थात् त्यो पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने धेरैको आकलन छ, बुझाइ छ। त्यही अपेक्षाका साथ, त्यही जनविश्वासका साथ रविप्रतिको अपेक्षा, रविप्रतिको भरोसा, मुलुकको परिवर्तन हेर्ने चाहना अथवा निर्दोष व्यक्तिलाई उनीहरूका अनुसार, रासोपाका अनुसार अथवा त्यहाँ हस्ताक्षर गर्न पुगेकाहरूका अनुसार निर्दोष व्यक्तिलाई जबरजस्त सत्ता र शक्तिको आडमा आफू सकिन्छौँ भन्ने डरले, जनताले गरेको विश्वासबाट डराएर पछिल्लो समयमा रासोपाप्रतिको बढ्दो क्रेज अथवा बढ्दो जनसमर्थनलाई स्वीकार्न नसकेर त्योबाट आत्तिएर आजित भएकाहरू रवि लामिछानेलाई सकाउन लागे भन्ने उनीहरूको भनाइ छ। उनीहरूको निष्कर्ष छ कि रासोपाको मात्र होइन, रासोपाको पक्षमा समर्थन गर्न त्यहाँ पुगेकाहरूको निष्कर्ष छ रवि लामिछाने प्रतिको क्रेज अथवा रासोपाप्रति बढ्दै गएको जनसमर्थनलाई देखेर 84मा यिनीहरूलाई जनसमर्थन मार्फत पछार्न सकिँदैन अथवा पछि पार्न सकिँदैन, त्योभन्दा त अहिले नै सकाउनुपर्छ भन्ने नियतका साथ सुनियोजित रूपमा रवि फसाइएको उनीहरूको आरोप छ। आज पार्टी कार्यालयमा हिजो आजको दृश्य देख्दा त्यहाँ बुढा बामाहरू 70 वर्ष कटेकाहरू लट्ठी टेकेर लट्ठीको सहारामा त्यहाँ पुगिरहेका छन् र रविमाथि अन्याय नहोस्, मैले हस्ताक्षर गरेको यो हस्ताक्षरले उनलाई न्याय दियोस् भनिरहेका छन्। विदेश जान लागेकाहरू, विदेश एकजना यस्तो व्यक्ति भेटिए राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा जो उनको 11 बजे आजकै दिन फ्लाइट छ, तर तिनै व्यक्ति रविको पक्षमा हस्ताक्षर गर्न त्यहाँ पुग्छन् र भन्छन् पुरानाहरूले केही गरेनन्, एमालेमा लागियो, काङ्ग्रेसमा लागियो, माओवादीमा पनि लागियो, माओवादीको त्यत्रो जनआन्दोलनमा सघाइयो, तर केही पनि गर्न सकेनन्। त्यसकारण अब एकपटक रविको पक्षमा हस्ताक्षर गर्न म यहाँ आएको हुँ, बेलुका देश छोड्नु पर्नेछ, तर 84मा फेरि रविलाई भोट हाल्नका लागि मात्रै भए पनि म नेपाल फर्किन्छु। पक्कै पनि यो अभिव्यक्ति सुन्दा लाग्छ, उनीहरूका अपेक्षा सुन्दा लाग्छ, उनीहरूका भनाइ सुन्दा लाग्छ रवि लामिछाने दोषी हुन् या निर्दोष हुन् त्यो फरक पाटो हो, तर रविप्रति जनताको भरोसा भने पक्कै पनि छ। जनताले आश पक्कै पनि गरेका छन्। यदि साँच्चीकै रविलाई काम गर्न दिएको खण्डमा उनले पक्कै पनि केही न केही राम्रो गर्ने छन् र फरक गर्ने छन्, यसमा कुनै दुई मत छैन। पुरानाले भन्दा केही नयाँ हुने नै छ।